बजे मन्त्री परिषद गठन गर्ने राम्रा भए, 12 बजे भुतले खाता खाने बेला देशका निर्णयहरू गर्ने राम्रा भए र आज एउटा रागया कुरो प्रष्ट हिसाब सुनसान समयमा कुल वातावरणबाट सोचेको स्टाटस लेख्ने चाहिँ गजडी भए के हो यो?
गजेटी चाहिँ भन्दैछु नि त, गजेटी देखाए,
तपाईँहरू पनि त्यही ताला नदिने, यो कुराको अन्त्य हुनुपर्छ। राम्रो र नराम्रो छानबिन हुनु पर्यो।
गजेटीको पछि पछि लाग्ने है।
होइन, गजडीको पछि पछि लाग्यो होइन भने भगवान्ले सेवन गरेको चिज हो। गजडी भन्ने बित्तिकै उसो भए त जडाए भन्नु पर्यो नि त, उसो भए ट्यापे भन्नु पर्यो, ढ्यापे भन्नु, कसले के खायो होइन, कसले के खायो त्यो खोजी गर्ने होइन।
बालेन शाह पनि ट्यापे नै पऱ्यो त। अब के लाग्छ तपाईँको विश्लेषण के हो त? तपाईँ पनि गाँजा खाएर आउनुभयो, गाँजाको तालमा विश्लेषण गर्दाखेरि बालेन शाह कस्ता बालेन शाह हुन्
तपाईँ एउटा कुरो तपाईँहरू अब सुन्नुहोस् है, म तपाईँलाई एउटा राम्रोसँग एउटा कुरा गर्छु, अन्यथा नपरोस्। सबै कुरो खोजी नीति गरेर सबै हेरियो भन्ने नि आफू जन्मिया ठाउँ देखिन्छ अरे क्या कुरो बुझ्नुभयो?
देखिन्छ रे, हेर्नु भएको छ?
हाम्रो पुरानो उखान हो यो। अर्काको चाहिँ सबै खोजी नीति गर्ने, आफूले चाहिँ जे गरे पनि खोजी नीति नहुने कुराको नि अन्त्य हुनु पर्यो नि त। गल्ती भनेको चाहिँदो नचाहिँदो काम भनेको कसैले पनि गर्न पाइँदैन हो, अम्मल हो, नचाहिँदो कुरा हो। फाप्दैन भने गाँजा भाङ धतुरो कुनै खान पनि हुन्न, जाँडो खान हुन्न, चुरोट पनि खान हुन्न। यदि फाप्छ राम्रो हुन्छ हो, जायज हो भनेदेखि मान्छेले खायो भनेर आरोप किन लाउने? खाएको छ कि छैन देख्नु पर्यो नि, त्यत्तिकै बोलिदिने। त्यो निकोलस भुसाललाई पनि तपाईँ डक्टर जस्तो मान्छेलाई राम्रो कुरा भएपछि गजडी भनिदिने।
होइन, तपाईँसँग के प्रमाण छ र त्यसरी निकोलस भुसालको पक्ष लिएर बचाउ, निकोलसको भुसालको बचाउ गर्नु भएको छ, बालेन शाहको बचाउ गर्नु भएको छ।
म राम्रो र तपाईँको युवाहरू देश र जनता सारा संसारको राम्रो र भलो चिताउने आवश्यक एउटा
ए राति 12 बजे पोस्ट गर्ने राम्रा भए, अनि गाँजा खाएर चाहिँ सडकमा हो हल्ला गर्ने चाहिँ राम्रा भए तपाईँको लागि?
हो। अब 12 बजे गएर डिस्को डान्समा लगाएर तपाईँ स्पिकर झिक्ने चाहिँ राम्रा भए, अनि 12 बजे राष्ट्रको निर्णय सुनाउने राम्रा भए, 12 बजे मन्त्री परिषद गठन गर्ने राम्रा भए, 12 बजे भुतले खाता खाने बेला देशका निर्णयहरू गर्ने राम्रा भए र आज एउटा रागया कुरो प्रष्ट हिसाब सुनसान समयमा कुल वातावरणबाट सोचेको स्टाटस लेख्ने चाहिँ गजडी भए के हो यो?
गजेटी चाहिँ भन्दैछु नि त, गजेटी देखाए।
तपाईँहरू पनि त्यही ताला नदिने, यो कुराको अन्त्य हुनुपर्छ। राम्रो र नराम्रो छानबिन हुनु पर्यो।
ठिक छ गोपाल सर, उसो त हामी यतिखेर पछिल्लो समय जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारमा देखा परेका मन्त्रीहरूले चित्त बुझ्दो तरिकाले जेनजी युवाहरूको माग सफल नभएपछि यतिखेर रवि लामिछाने खोजी भएको छ, बालुवाटारले रवि खोजेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब बालुवाटारले रवि खोज्यो भन्नुभन्दा पनि तपाईँको आवश्यकता परे जसले जसलाई नै खोज्नुपर्छ। अब एउटा कुरो के हो भन्दाखेरि अहिलेको कारणवश अब अवस्था व्यवस्था स्थिति परिस्थितिले केही ढिला सुस्ती हुन गयो होला, त्यो कुरो अर्को ठाउँमा भयो। अहिले रवि लामिछानेलाई छिटोभन्दा छिटो खोजी गर्नुको कारण चाहिँ के भन्दाखेरि उहाँले थोरै समयमा धेरै एउटा फाइल खोल्नु भएको थियो, धेरैलाई एउटा जेल चलान गर्नेदेखि लिएर एउटा भ्रष्टाचारको मुद्दा लगाउने, भुटानी शरणार्थीदेखि लिएर दुनियाँ तेरामेसदेखि लिएर दुनियाँको काण्डको फाइल खोल्नु भएको थियो। तर अब अहिलेको गृहमन्त्रीले ढिला सुस्थिर भएको कारणले गर्दाखेरि बरु रवि लामिछाने भएको भए छिटोभन्दा छिटो हुन्थ्यो।
जनमानसमा आवाज उठ्न थाल्यो, रवि भइदिएको भए अहिले केपी ओली, गृहमन्त्री रमेश लेखक यी सबलाई जेलमा खाँदिसक्थे, कोचिसक्थे भन्ने महसुस हुन थालिसक्यो जनतामा।
होइन, जनतामा महसुस नि भयो। तपाईँको सञ्चारकर्मीदेखि लिएर आम मिडियाकर्मी भनौँ, आम जनता भनौँ, आम बुद्धिजीवीलाई पनि यो भएको त हो। तर अब एउटा कुरा चाहिँ के भन्दाखेरि कुनै पनि एउटा समय अलिकति अवस्था व्यवस्था अलिकति केही कुराहरूको कुराहरू मिलाउनु पर्ने, केही एउटा तपाईँको प्रुफ र प्रमाणहरू पनि जुटाउनु पर्ने, जति जति जे जे भन्यो त्यही त्यहीको एउटा कानुनी आधार र मर्यादामा नहुने पनि होला। त्यही कारणले ढिला सुस्थिर भएको हो कि भन्नेमा पनि हामी चाहिँ जानु पर्यो नि, होइन? अब हामीले चाहिँ
तर गोपाल सर, रवि लामिछानेको जतिको मुटु, रवि लामिछानेले भनेको थिए भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कानुनी डन्डा चलाउनको लागि ठुलो छाती भएको मान्छेले हिम्मतिलो आँटिलो मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन भनेका थिए। तर त्यो हिम्मत आँट त रविको बाहेक अरू कसैको देखिएन होइन?
होइन, एउटा कुरा तपाईँले यो कुरा चाहिँ जायजै उठाउनु भयो, किनभने रवि लामिछानेले जति बोलेका थिए उनले नै भनिदिएको हो। तपाईँको 12 भाइको कुरा नि उनले नै गरेको हो, भ्रष्टाचारको कुराहरू पनि उनले नै गरेको हो। नत्र भ्रष्टाचारको विषयमा आवाज उठाएको अहिलेसम्म कसैले पनि थिएन। जो हो आवाज उठाउने र एउटा ठुलो छाती भएर ठुलो एउटा इच्छा शक्ति भएको र एउटा तपाईँको गर्नुपर्छ है, नेपाल देशमा चाहिँ भ्रष्टाचारले चाहिँ सम्पूर्ण तसनस बनायो, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने पहिलो व्यक्ति चाहिँ रवि लामिछाने चाहिँ हो। हेर्नुहोस्, किनभने हो कुरा त हो नै भन्नु पर्यो।
तर युवाहरूमा जागरुकता बढाउने, एउटा जागरुकताको बीजारोपण गर्ने युवाहरूमाथि चाहिँ रवि लामिछानेलाई श्रेय जान्छ अरे के, राजसभालाई जान्छ अरे के? यो जेनजी आन्दोलनमा जुन वितृष्णा जुन पोखियो नि, यो पनि एउटा राजसभा रवि लामिछाने नभइदिएको भए भ्रष्टाचारीहरूमाथि कानुन डन्डा चल्ने थिएन।
होइन, राष्ट्रपति
रवि लामिछानेले उठाएका ती भ्रष्टाचारीहरूका फाइल अहिलेसम्म पनि जनतालाई जानकारी हुने थिएन, थाहा हुने थिएन भन्दैछन् के?
होइन, त्यो जानकारी त मैले तपाईँलाई भनिहालेँ। कुनै पनि हिसाबमा अहिलेसम्म तपाईँको गुपचुपमा राखिन्थ्यो, कसैले खोजी नीति गरेको थिएन, कसैले उत्खनन गरेको थिएन।
थिएन, थिएन।
यो जतिको श्रेय चाहिँ तपाईँको रवि लामिछानेलाई जान्छ, जसले जेसुकै भने पनि होइन। अहिले जेसुकै भए पनि त्यही पोइन्ट त हो नि, तपाईँको जेनजीहरूले पनि।
अहिले उठाएको आवाज होइन, उहाँले नै गरेका कुराहरू त हो नि।
हो।
तर अब अहिले
हेर्नुहोस् न, हिजोका दिनमा जेनजी युवा उठ्नुभन्दा पहिला भ्रष्टाचारीहरूसँग एक्लै भिडेका त रवि लामिछानेलाई मान्नुहुन्छ होला नि तपाईँले।
होइन रवि लामिछानेलाई मानिन्छ। हेर्नुहोस्, त्यतिखेर रवि लामिछानेलाई नै मानिन्छ। त्यतिखेरको तपाईँको हेर्नुहोस् एउटा नेकपा माओवादीका तपाईँको एउटा प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि त्यो एउटा श्रेय चाहिँ जान्छ होइन। उहाँहरूले अब आफ्नो देखाउने दाँत र लुगाउने दाँत के गर्नुभयो त्यो भगवान् जाने होइन भनेदेखि उहाँले पनि तपाईँको साथ र सपोर्ट नदिएको भए रवि लामिछानेले मात्र सक्नुहुन्थेन होइन। उहाँहरूको एउटा संयुक्त पार्टीमा होइन भएको हुनाले उहाँले पनि साथ दिएको हो। तर जसले जे नै भने पनि यो भ्रष्टाचार र अन्य अत्याचारको विषयमा सारा अलिकति गकिलो गकिलो कुरा चाहिँ जनतादेखि लिएर युवाहरूलाई प्रश्न पारिदिने चाहिँ पहिलो व्यक्ति चाहिँ रवि लामिछाने हो भन्नलाई चाहिँ ढिला गर्नु पर्दैन।
तर यतिखेर चाहिँ रासपालाई सिद्ध्याउने चलखेल गरिरहेको छ क्या, यसलाई कसरी हेर्नु भएको छ?
होइन, रासोपालाई सिद्ध्याउने भन्दा पनि तपाईँको राम्रो काम गर्नेलाई सिद्ध्याउने, राम्रो भद्र भलादी मान्छेलाई सिद्ध्याउने, देश र जनता र समाजको सेवा गर्नेलाई सिद्ध्याउने, सत्य र राम्रा कुरा गर्नेलाई अगाडि बढ्न नदिने, यो कुरोको परम्पराको त हाबी भएरै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफू एक्टिभ भएर कसैले सिद्ध्याउँदा यहाँको नेपालको चलन चल्ती, यहाँको राजनीतिक, यहाँको एउटा हामी सबैको स्वभाव, किन मुखा राम राम बोगलीमा छुरा छ है भन्ने पनि जानेकै छ। कुनै कसुर बिना नि प्रतिशोध लादिएर जेल हालिन्छ भन्ने थाहा नै छ। त्यस कारणले अरूबाट विचलित राष्ट्रिय स्वतन्त्र पार्टी हुनु हुँदैन भन्ने कुरा आम राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तादेखि लिएर सारा लिडर भनौँ, नेता भनौँ, उहाँहरूले पनि त बुझ्नु पर्यो नि। कसैले विचलित बनाउँदा विचलित हुनुपर्छ भन्ने चाहिँ कारण के छ र? त्यो कुरो उहाँहरूले गइरहेर बुझ्नु पनि पर्छ, बुझे पनि होला सायद।
तर यतिखेर हेर्नु न, रवि लामिछानेलाई रासपाबाट हटाउने र बाहिरबाट आयातित सभापति राख्ने, रासपालाई भत्ताभङ्ग पार्ने, तहस नहस पार्ने यतिखेर रवि लामिछाने कारागारमा छन्। बाहिर चलखेल भइरहेको छ होइन, बानेश्वरका चोक चोकमा होटल होटलमा मिटिङ भइरहेको छ। रक्षा बम लगायतका टिमहरू बालेन शाहलाई छिराउने, कुलमान घिसिङलाई सभापति बनाउने भन्ने कुरा आएको छ। यी विषयहरूले छता चुल्लो भएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, यतिखेर एउटा तपाईँले भन्नुभयो एउटा कुरा के छ भन्दाखेरि हेर्नुहोस्, शरण कि मरण गर्नु हुँदैन। जुन विषयमा तपाईँको एउटा प्रतिशोधको कारणले बिना हक एउटा कुनै बिना कसुर मान्छेले जेल अहिले भोग्नु परिराखेको छ, त्यसमा अहिले साथ सहयोग सारा कार्यकर्तादेखि आम नेपाली जनताहरूको सहयोग चाहिने बेला चाहिँ त्यसमा मौका छोपेर उसलाई पार्टी सभापतिबाट हटाएर त्यो पार्टीलाई तहस नहस पारेर अहिले तुरुन्तै अर्कोलाई लाएर पार्टी सभापति बनाउन चाहिँ त कि उहाँले नै अधिकार दिनु पर्यो, उहाँले नै ल हुन्छ म बाहेक अरू हुँदैन हुन्छ भनेर उहाँले कि सहमति दिनु पर्यो होइन।
तर जनताले त रवि लामिछाने भनेकै रासपा, रवि भनेकै रासपा, रासपा भनेकै रवि हो। रवि बिनाको रासपालाई कल्पना गर्न सकिँदैन भनेर उहाँका समर्थकहरूले भनिरहेका छन्। र
समर्थकले नि भनेका छन्, आम नेपालीले नि भनेका छन्, हुने पनि त्यही हो। तपाईँ 100% कुरा त त्यही हो नि। रवि लामिछानेलाई हटाउने दुनियाँ कुरा बाह्य शक्तिदेखि लिएर सारा कुराबाट अगाडि बढाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अगाडि लाग्ने र अलिकति अगाडि बढ्ने चाहिँ वातावरण बन्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
रविलाई हटाइयो भने रासपाको क्रेज चाहिँ डाउन हुन्छ होइन?
डाउन हुन्छ।
रविले गर्दा नै रासपा स्थापना भएको।
अनि कसले गरेको त भने पार्टी खोलेकै उहाँले, गराएकै उहाँले, भोगेकै उहाँले, यत्रो यातना कसले भोगेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बाहेकले अहिले चाहिँदा नचाहिँदा हुँदो नहुँदो तपाईँ क्लिन चिट सुट पाएर दुनियाँ एउटा आइजिपी साहबले सुद्धा तपाईँको उहाँलाई केही छैन है भनेको मान्छेलाई फेरि प्रतिशोध लाएर तपाईँको अहिले कारावास हालिन्छ भने त्यो भोगेको आजसम्म नेपालमा कुनै पनि हिजो हो बहुदल नआउँदाखेरि, भनौँ प्रजातन्त्र नआउँदाखेरि काङ्ग्रेसहरू, एमालेहरू, कुनै कम्युनिस्टहरूले भोगे होला नि, त्यो कुरा म भन्न सक्दिनँ, त्यो भोगेको थियो होइन भनेदेखि अहिले आएर तपाईँ 35-37 वर्ष पछाडिको सबैभन्दा हुँदै नभएको नखाएको बिख लागेको चाहिँ अहिले रवि लामिछानेलाई मात्रै देखिन्छ। अनि उसलाई हटाएर पार्टी अगाडि बढ्छ, त्यो गर्नुहुन्छ, त्यो अपराध लाग्दैन? मान्छेले के सोचेको छ? अनि कुन चाहिँ छ त भर लाग्दो? अर्काले उचालेर काँधा बोकेभरले कुकुर बोकेका कुकुरले शिकार गर्छ, त्यो ताला लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्रता पनि हर्यो होइन, सत्यानाशै जस्तो भएर लागेर जान्छ। त्यो कुरो उहाँले बुझे पनि होला, चाहे अहिले हामीले जुनसुकै कुराले जसले जे भन्यो त्यो तर्क म चाहिँ लाग्दिनँ होइन, तर उहाँहरूलाई ढिट आत्मालाई थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई पार्टी अध्यक्षबाट हटाइयो, सभापतिबाट हटाइयो भने हामी पनि तितर बितर हुन्छौँ भन्ने उहाँहरूलाई थाहा छ जस्तो मलाई लाग्छ।
तर यतिखेर अब जुन बालुवाटारमा केही दिन अगाडि जुन एउटा बस पनि चल्यो, अब स्वतन्त्रहरू निष्पक्ष ढङ्गले बाहिर एउटा अब आफ्नो चोकमा आफ्नो तरिकाले अभिव्यक्ति दिएकाहरूलाई अब वैकल्पिक तरिकाले देखा परेका युवाहरू पनि अब एकजुट भएर एकमुष्ट तरिकाले फागुन 21 को निर्वाचनलाई सफल बनाउनुपर्छ। निर्वाचन तिर जाँदै गर्दाखेरि चुनावी माहौलमा हुमिँदै गर्दाखेरि अब वैकल्पिक स्रोतहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, यसरी फुटेर हुँदैन। एमाले काङ्ग्रेस माओवादीहरूलाई ठुला दलहरूलाई तह लगाउनको लागि रासोपा लगायतका व्यक्तिहरू एकजुट हुनुपर्छ भनेर जुन बहस चलाइयो बालुवाटारमा, एक हिसाबले नेपाली राजनीतिमा तरङ्गित बनेको छ।
के यो सफल होला राजसभाले चलाएको अभियान? यदि यो भयो, अब सफल भयो भने एमाले काङ्ग्रेस माओवादीको पत्ता साफ हुने अवस्था बन्ला कि नबन्ला? तपाईँलाई के लाग्छ?
होइन, पत्ता साहब भन्दा पनि तपाईँले एउटा कुरा यसरी बुझेर जानुहोस् न, पुरानालाई दोषी हो, भ्रष्टाचारी हो, अत्याचारी हो, व्यभिचारी हो, कुनै पनि जनताले सुख सुविधा पाएनन्, आफ्नै कार्यकर्ता मात्रै पालन पोषण गरे, आम नेपालीहरू तितर बितर बनाइयो, अन्य अत्याचारमा लादियो भन्नलाई त अनि हिजो पुराना मान्छेलाई दोषी बनाउनु त नयाँ मान्छेहरू एक भएर अगाडि बढेर दोषीलाई तपाईँको गर्न सक्नु पर्यो नि त, प्रमाण देखाउनु पर्यो नि त। अनि अहिले जेनजी भनेको छ, युवा भनेको छ, यताउति भनेको छ, अनि त्यसलाई पनि जसले जसले बोकेको छ, तितर बितर गरेर यताउता अनि भएपछि त तपाईँको त्यो कुरा समाधान हुन सक्दैन। मेरो चाहिँ भनाइले तपाईँको इलेक्सन कुनै कारणवश ढिला चाँडा हुन सक्ला, त्यो कुराको ठुलो कुरो छैन। तर जे एउटा म्यान्डेट लिएर जेनजीका युवाहरूले तपाईँको 75 जना मान्छेले एउटा तपाईँको शहीद भएर जो ल्याएको एउटा परिवर्तन छ नि, दुनियाँ आरोप पर्छ, त्यही जेनजीहरूलाई मात्र प्रयोग गरेर बिचा उहाँलाई बाघचाललाई ल्याएर उहाँलाई थुन्ने, त्यो बाघलाई थुन्ने एउटा योजना चाहिँ ल्याउनु हुँदैन होइन। नत्र भने युवाहरू नै एक भएर सबै कुरा राम्रो गर्न सकिन्छ, सबै हामी एक भएर अगाडि बढ्न सकिन्छ भन्ने त एउटा बलै हो। त्यसको लागि युवाहरूले पनि आफ्नो कुनै पनि गतिविधि कसैमा संलग्न नभइकन हिजोको आफ्नो मान मर्यादा के हो, आफ्नो कुरा के हो, तपाईँ प्रत्यक्ष निर्वाचन प्रणाली, भ्रष्टाचार निरुत्साहित गरेर अन्य अत्याचारदेखि लिएर सारा भ्रष्टाचारीहरूलाई तपाईँको कारवाहीको दायरामा ल्याउने भन्ने कुरा अख्तियार प्रमुखदेखि लिएर सारालाई गर्नुपर्ने कुरा तुरुन्तभन्दा तुरुन्त त्यो गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो होइन। तपाईँको चुनावै चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने नि, अहिले हाल आएर जेनजीहरूको माग त तुरुन्तै चुनावै गरौँ भने त होइन नि, होइन।
होइन। जेनजीहरूको माग भनेको त अब भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो र सामाजिक सञ्जालमाथि लगाएका जुन बन्देजहरू फुकुवा गर्नुपर्ने माग थियो, तर अरू मागहरू त पछि बढ्दै बढ्दै आए।
यो माग सबै बढाएको राम्रो छ भन्नुहुन्छ भने जो अगाडि बढेर हिजो हामी तल पर्न आयौँ भन्ने हिसाब किताबले तपाईँको अरूको माग हो यो बढाउनु पर्ने, जेनजीको माग हो प्रत्यक्ष निर्वाचन प्रणाली होइन। तपाईँको सामाजिक छन्।
तर गोपाल सर, जुन अहिलेको यो जुन अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारी शासकीय प्रणालीको विषय हामी अन्तर्गत पर्दैन, हामी यसलाई यो विषय उठान गर्न सक्दैनौँ। यो विषयहरू उठान गर्ने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको विषय त अब आउने संसदले गर्छ भनेर राष्ट्रको नाममा सम्बोधन गरिसक्नुभयो देशको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले। सक्नुहुन्न रे, हुँदैन रे, उहाँको अन्तर्गत पर्दैन रे यो कुराहरू।
अब यो कुरा चाहिँ कस्तो भन्नु होला भनेदेखि हेर्नुहोस्, त्यो शरण कि मरण भन्ने जुन ठाउँमा पुगिसकेपछि हुन त हाम्रो यहाँको परम्परै हो देखाउने दाँत र लुकाउने दाँत, ठाउँमा नपुगुन्जेल जे पनि तपाईँको आकाशमा चन्द्रमा जाने भर्याङ बनाइदिन्छु भन्ने, आफू ठाउँमा पुगिसकेपछि त्यो भर्याङ झिकेर लडाइदिने, त्यो प्रवृत्ति गर्नुभयो भने त उहाँलाई पनि कुनै हिसाबले तपाईँको राम्रो हुँदैन। हेर्नुहोस्, तर मलाई जहाँसम्म लागेको छ अहिले पनि हिसाब किताब ढाँचा काँचा आउँदाखेरि पुरानै जति पनि शक्तिहरू छन् उनीहरूलाई नै हाबी बनाउने, उनीहरूलाई नै अलि शक्ति नै बनाउने, अलि उहाँहरूलाई नै ऊ दिने जस्तो ढाँचा काँचा देखेको छ। तर युवाहरूले यत्रो शहीद गरेर यत्रो रगतको खोलो बगाएर त्यत्रो राष्ट्रमा तपाईँको यत्रो आर्थिक भाग हुने गरिकन उहाँहरूकै त्यो पुरानो शक्तिका मान्छेहरूले गरेको त नि सिंहदरबार जेनजीले जलाएको हो र होइन त, होइन। त्यो जेनजीलाई आरोप लगाउनको लागि गरेको, तर उहाँले पनि
कसले जलायो? अदालत कसले जलायो? संसद भवन कसले जलायो त?
त्यही त उहाँ त यो त सबै तपाईँको आफ्नो पुरानो जाने शक्ति भएको मान्छेले जसलाई तपाईँको आफ्नो रेकर्ड फाइलहरू देखेर हिजो अनैतिक भ्रष्टाचारको अन्त्य गर्नु थियो नि, उहाँहरूले जलाएको हो। कुनै पनि जेनजीका युवाहरूले सिंहदरबार जलाउनुपर्छ, सिंहदरबारको गेट कहाँबाट छिर्नुपर्छ, कसरी हो त्यत्रो सेना बसेको ठाउँ जानुपर्छ भन्ने उहाँहरूको आँट थिएन। उहाँहरूको त एउटा किनभने हाम्रो हिसाबले भने स्वतन्त्र हिसाबले शान्तिपूर्ण हिसाबले आन्दोलन गर्ने भन्ने थियो, चर्काको त अरू अरूबाटै हो होइन। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूलाई नि हिजो बोलेका कुरा र हिजो लिएर गएको म्यान्डेट चाहिँ पुरा गर्न नसक्ने भए त्यत्रो कानुनको एउटा प्रधान न्यायाधीश प्रथम पहिला प्रधान न्यायाधीश हो उहाँ, अहिले प्रथम महिला प्रधानमन्त्री पनि हो। हिजो चाहिँ चर्केका उहाँका फुटेज उहाँका भिडियोहरू सारा छन् नि, त्यो कुरालाई पनि लत्याएर अब अहिले अर्कै बोली फेर्ने होइन, दुई चारवटै जिउरोबाट बोल्ने भए त त्यो बेग्लै कुरा हो, होइन भने के भनेर गएको के गर्न गएको त्यो कुरा चाहिँ प्रतिबद्धताका साथ जनतादेखि लिएर सारा जेनजीहरूलाई खुसी हुने गरिकन उहाँले कार्यान्वयन गर्नुपर्छ।
होइन, उहाँले त जेनजी आन्दोलनमै गएर युवाहरूलाई उक्साउनु भएको थियो कि यति धेरै जुन 23 जनाको जुन 21 जनाको मृत्यु भएको थियो जुन 23 गते, यी हत्याराहरूलाई राजीनामा मात्र दिएर पुग्दैन, कारबाही गरेर हतकटी लगाएर कटघरामा उभ्याउनु पर्छ भन्नुभएको थियो। किन पक्राउ गर्न सक्नु भएको छैन अहिलेसम्म? 2 महिना पुग्न थाल्यो।
त्यही त मैले भन्दैछु त, उहाँले हिजो के बोल्नुभयो
यो के अब अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजीले यी भ्रष्टहरूलाई जुन 23 गते जुन विध्वंस मचाउने प्रधानमन्त्री रहनुभएका निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतलाई पक्राउ गर्नलाई के कसैको आदेश कुर्नुपर्छ अझै पनि?
होइन, आदेश त उहाँले कसको कुर्नु पर्ने हो। तपाईँको एउटा हेर्नुहोस्, प्रधानमन्त्रीको अधिकार पाएर हिजो प्रधान न्यायाधीश शुद्ध भएको व्यक्तिले तपाईँको कानुन त उहाँले बुझेका छ। तपाईँ हामीले त एउटा कुरा गर्ने मात्रै हो, उहाँको जति हामीलाई अनुभव छैन।
छैन।
तर एउटा कुरा हिजो उहाँले बोलेका भिडियोहरूदेखि लिएर सारा ऊ पनि छ, मैले तपाईँलाई भनिहालेँ, त्यो अहिले सीमितै छन्, सुरक्षितै छन् होइन। तर एउटा कुरा के भन्दाखेरि मान्छेले एउटा ठाउँ र ओहदामा पुगेपछि कुन तरहले बोल्नुपर्छ, कस्तो अवस्थाले बोल्नुपर्छ भन्ने कुरा उहाँले जान्नुपर्छ। अब एउटा कुरा चाहिँ के भने हिजो पक्राउ गर्न नसक्नु कारण प्रमाण दुनियाँ जुटाउन नसक्नु हो भने पनि यत्रो राज्य सञ्चालन कसरी चल्छ होइन? अब सारा जनताले पक्राउ गर भन्न सक्ने, तपाईँको ठाउँमा पुगेका मान्छेले नसक्ने कुरा के आफै चुकिया हुनु पर्यो, कि आफै ढिला सुस्तीमा हुनु पर्यो होइन? यो कारणले भनेर कि जनतालाई र जेनजीएका युवाहरूलाई प्रश्न बनाइदिनु पर्यो होइन? होइन भन्दाखेरि चाहिँ अन्तरिम पिरियडमा गएको अन्तरिम सरकारले यो गर्न सक्दैन भन्यो भने अन्तरिम सरकार चलाउन कुर्सीमा किन गएको त? त्यो कुराको पनि प्रश्न जनताले सोध्छ। जनतालाई र आम मिडियाकर्मीदेखि लिएर आम बुद्धिजीवीदेखि नेपाली जनताले चित्तबुद्धो हिसाबले उहाँले जवाफ दिनुपर्छ जस्तो भयो।
गोपाल सर, अहिले त फेरि युवाहरूमा आक्रोश फेरि बढ्न थालिसक्यो, निराशा पनि बढ्न थाल्यो। जुन एमाले काङ्ग्रेसको गठबन्धनको 2/3 सरकारले पनि जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिएको थिएन, जुन निराशा पनि बढिरहेको थियो। जुन अन्तरिम सरकारबाट जुन युवाहरूले आशा गरेका थिए, जुन एउटा परिवर्तन भयो, नेपाली जनताले अब केही परिवर्तन हुन्छ, केही आशा लाग्दो कुराहरू गरेका थिए, तर फेरि निराशा पनि भयो कि फेरि अब के भन्दैछन् अहिले सडकमा युवाहरूलाई? एमाले काङ्ग्रेसको गठबन्धनको सरकार 30-35 वर्षसम्म राज गरेको सरकारलाई सत्ताबाट लखट्न त हामीले 27-28 घन्टा लगायौँ, तर यो अन्तरिम सरकारलाई लखट्न 4 घन्टा पनि लाग्दैन भन्न थालिसक्यो। सडकमा युवाहरू उभिरहेका छन्, के भन्नुहुन्छ यसलाई?
होइन, यो त हेर्नु तपाईँको सोह्र आना सत्य कुरा हो, यो कुरा यो हुन्छ पनि। र अर्को कुरा तपाईँले भनेको कुरा के भने राम्रो कुरा, अलिकति युवा, अलि बुद्धिजीवी, अलि राम्रा राम्रा अहिले जुन जेनजीहरूलाई पनि सपोर्ट गरेर बोल्ने व्यक्तिलाई कसलाई गाँजा खायो, कसलाई रक्सी खायो, कोही रेस्टुरेन्टमा गयो, यसले बढी बोल्यो, यसले फेक बोल्यो भन्ने कुराले जसरी लान्छाना लाइन्छ नि, त्यो कुराको पनि एउटा अन्त्य हुनुपर्छ। लागेका कुरा प्रष्ट बुझेका मान्छेले अहिले तपाईँले मलाई सोध्दै हुनुहुन्छ, मलाई लागेको कुरा म प्रष्ट बनाउन चाहन्छु, मलाई गाँजा खाएर आयो भन्ने, पशुपति नजिक थियो यसले गाँजा जोही कहाँ गएर गाँजा खाएर आयो भन्ने, दुई प्याक रक्सी खाएर आयो भन्ने, आफू खाएर देशमा हुनु नहुने एउटा दानवले गर्ने जस्तो काम गर्ने, मानवले गर्ने काम नगर्ने होइन। त्यसो भएको हुनाले 4 घन्टा अहिले जुन युवाहरूले भनेका कुरा युवा पुस्तामा एउटा हो र एउटा जायज हो भने हुन्छ।
तर गोपाल सर, यतिखेर फेरि पनि सडकमा वितृष्णा निराशा पनि फेरि पोखिन थालेको छ के, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु होइन, यो त पोखिहालिन्छ नि भने
नयाँ सरकार आए पनि पुरा गर्न थालेन क्या, जेनजी युवातिर पिठ्यौ वर्गायो सरकारले।
पिठ्यौँ फर्काएको देखियो नि जेनजीले, जेनजीको
हेर्नुहोस् त, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई असफल गृहमन्त्रीको ट्याग लाग्न थालिसक्यो। असफल गृहमन्त्री उनी, काम छैन यिनलाई। गृहमन्त्रीलाई फिर्ता बनाउनलाई दुई दुई पटकसम्म त काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटिसक्यो भन्ने कुरा पनि आएको छ।
होइन। अब यो कुरा त हेर्नुहोस्, म कौवाले कान लगेर भन्दाखेरि कानै नछामेर दौडिने चाहिँ अलि परिन होइन। कुरा एउटा कुरा के छ भने सुन्नु न, होइन, ढिला सुस्थिर भएको छ, गर्ने काम चाँडो चाँडो भएको छैन
तर असफलको रूपमा त चित्रण गरिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ? होइन गोपाल सर, 6 महिनाको सरकार हो, कसरी ढिला सुस्ती भयो?
होइन।
2 महिना बित्न थालिसक्यो, 6 महिनाको म्यान्डेट लिएको सरकार।
यस्तो हुन्छ एउटा कानुनी मर्यादामा, एउटा कुरा सुन्नु न, कानुनी मर्यादामा
उहाँले गृहमन्त्री ओम प्रकाशजीले भन्नुहुन्छ सुशासन हामी ल्याउँछौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, ओलीजीलाई म आफ्नो हैसियत देखाइदिन्छु भन्नुहुन्छ। खै देखाएको त्यो हैसियत?
होइन, यस्तो नि हुन्छ। एउटा कुरा म तपाईँकै प्रश्नमा आएँ, तपाईँको बाहिर बसेर जति बोल्न सजिलो हुन्छ, तपाईँ हामी अलिकति बाहिर चिया पसलमा गएर अलिकति फुटपाथमा बसेर जति छिटो गफ गर्न सकिन्छ नि, कुर्सी र एउटा सम्बन्धित ठाउँमा न्याय कानुन मर्यादामा बोल्न पर्ने ठाउँ ढिला सुस्ती हुन नि सक्छ। सबै कुराका फाइलहरू जुटाउनु, प्रमाण जुटाउनेदेखि आधार जुटाउनेदेखि लिएर सबै कुरा गर्नु नि पर्छ हेर्नुहोस्। तर अब हामीले पनि के चाहिँ गर्नु पर्यो भने, अब ओम प्रकाश अर्यालले गृहमन्त्रीले कतिसम्म गर्न सक्नु भएन, गर्दै गर्नु भएन भने त्यो बेला कुरा गर्नु पर्यो। होइन भनेदेखि सबै कुरा वातावरण होइन।
खै त अहिलेसम्म माखो मार्नु भएन रे।
माखो मार्नु त तपाईँ तुरुन्त तुरुन्त माखो त के मार्छ भने घरमा पस्किया भात त भन्ने बित्तिकै तातो भएर खान सकिन्न, कहिले अचार हुन्न, कहिले तरकारी हुन्न, गर्दै नगरे मात्र कुरा गर्ने हो।
अब कहिले त उहाँले राजीनामा दिएपछि 6 महिनापछिको नयाँ सरकारले गर्छ, त्यही आश गर्नु बस्नु पर्यो।
तर नयाँ सरकार भने तपाईँ आशै नगर्नु, नयाँ सरकारको कुरा इलेक्सन हुने नहुने त्यो कुरा तपाईँसम्म पछि गरौँला, अहिले त्यो इलेक्सनको कुरा नगर्नु।
तर अहिलेको गृहमन्त्रीको हिम्मत आँट देखिएन के, काम गर्नु भएन रे, निराशा भयो।
जुन भनेर गएको होइन, तपाईँको गएर यसो भने ढिला सुस्थिर भयो, लोसो गर्न भयो, 2 महिना बितिसक्यो, 6 महिनाको अगाडि अब 4 महिना बाँकी छ, उहाँले के गर्नु हुन्छ र?
2 महिना बितिसक्यो, बित्न थालिसक्यो,
केही गर्न सक्नुहुन्न।
4 महिनामा झिङ्गा लगट्नै ठिक हुन्छ अरे उहाँलाई यहाँ भन्न थालिसके।
लोसे हो, कुन चाहिँले बोक्या हो, होइन?
2 महिना बिताइसक्नुभयो, बितिसक्यो, अब 4 महिनामा झिङ्गा लगट्नै ठिक्क हुन्छ गृहमन्त्री ओम प्रकाश अर्याललाई।
ठिकै हुन्छ, उहाँ लोसो हुनुहुँदो रहेछ, उहाँले केही गर्नु भएन भन्ने कुरा हामीहरूले तर्क गऱ्यौँ। तपाईँले मात्र होइन, मैले आम आम मान्छेले नि गर्छ, तुरुन्त तुरुन्त कारवाही गर्छु, जेल हाल्छु, भ्रष्टाचारीको अन्त्य गर्छु भने मान्छेले 2 महिना चाहिँ के हो? सबले जागरुक गराउनु बसेर छन् भन्ने कुरा जायजै हो। तर मेरो चाहिँ पनि भनाइ कुरा के भन्दाखेरि तपाईँको आज 30-35 वर्षसम्म चकनाचुर बनाएर हेर्नु, सबै आफ्नो नेपालका कानुन पशुपतिनाथ जानुन्, आफ्नै नेताहरू जति पुराना मान्छेहरू सबै संविधान पनि आफू लायक बनाएको थियो। सुरक्षा निकायहरूदेखि लिएर फौजहरू पनि 30 जनाले 27 जना पुगे 47 जना बढाएको थियो। सम्पूर्ण कुरा गरेर आउँदैछन् नि त बाबा, गरेका कुरालाई त हामीले मान्नुपर्छ नि। आज भोलि नै भने जस्तो भएन, अबको दिनमा पनि 2-5 दिनपछि अबको महिना
तपाईँलाई के लाग्छ गोपाल सर, जुन 23 गते जुन विध्वंस मचायो, 21 जनालाई छाती टाउकोमा ताकी ताकी गोली हान्यो, तीमाथि कारबाही हुनुपर्छ कि पर्दैन?
तीमाथि कारबाही पनि हुनुहुन्छ, कारबाही गर्छु पनि भनेको छ, नगरे त्यो गर्छु भनेर जानेलाई नै आम नेपाली जनता र जेनजीले कारबाही गर्छ। यो कुरा तपाईँ ढोको हुनुहोस्।
यसको मतलब यो सरकारका मन्त्री परिषदमा रहेका मन्त्रीहरूलाई कारबाही प्रक्रिया अगाडि बढाएन भने यिनीहरू पनि लगटिने दुई मत छैन, होइन?
त्यो छैन, त्यो चान्स छैन, कहीँ जाउँला भन्नु पर्दैन, बनारस जाउँला भन्नु पनि पर्दैन। यहाँ कारवाहीको उहाँहरूले भोग्याभन्दा बढी भोग्नुपर्छ। तर के त भन्दाखेरि तातै खाउँ जल्दी मरौँ गरौँ, कानुनी मर्यादाका कुराहरू फाइलहरूदेखि लिएर आधारहरूदेखि लिएर सबै कुरा भन्नु हुन। अब अहिले पक्रेर ल्यायो अनि भोलि नै छोड्नु पर्यो भने त त्यो पनि मजा भएन।
प्रमाण जुटाउँदैछन् होइन?
प्रमाण जुटाउँदैछन्, आधारहरू खडा गर्दैछन्, हुँदैछ नि, हुन्छ त्यो।
तर गोपाल सर, जुन अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान सुशीला कार्कीजीले रवि लामिछाने एक हिसाबले निर्दोष हुन् भन्नसम्म भ्याउनु भएको थियो। रवि लामिछानेमाथि अन्याय भयो, अत्याचार भयो भन्नुभएको थियो। अहिले उहाँ नै देशको प्रधानमन्त्री बन्नु भएको छ र रविजीले पनि भन्नुभएको छ कानुनी मूर्ति नै जुन अब प्रधानमन्त्री बन्नु भएको छ, अब उहाँबाट केही आश छ भनेर चाहिँ उहाँ चाहिँ फेरि जेलमा जानुभयो। जुन जेनजी आन्दोलनबाट रवि बाहिर निस्कनु भएको थियो, फेरि अब के त रवि लामिछानेलाई यो मुद्दाहरूमा केही सहज हुन्छ कि बन्दैन होला? देशको प्रधानमन्त्री नै रविको पक्षमा हिजोको दिनमा खुलेर बोल्ने, अब त्यो मन्त्री पदमा गइसकेपछि फेरि बोली फेर्नुहुन्छ होला या त्यही बोलीमा अडिग रहनुहुन्छ उहाँ?
होइन, हिजोको मात्रै नभए आजको मात्रै भने हिजोको बोली आजको बोली मान्छेको बोली गोलीकी बराबरै हुनुपर्छ। अब तपाईँको रवि लामिछानेलाई उहाँकै नेतृत्वमा भन्दा पनि कुनै पनि प्रतिशोध लादिएको कारणले कुनै पनि झन्झटपूर्ण कुनै प्रतिशोध लाद्न हुन्न भन्ने कुरा
त हिजोको दिनमा एमाले काङ्ग्रेसले गल्ती गरेर जुन प्रतिशोध साधे नि, त्यो साधेको गल्तीको त्यो जुन अब यो अन्तरिम सरकारले फेरि सुल्झाउँछ सुल्झाउँदैन?
यो सुल्झाउँछ, यो सुल्झाउँछ। उहाँकै कार्यकालमा उहाँले नै बुझिएको पनि छ, उहाँले नै कानुनी मर्यादा अनुसार कुनै पनि एउटा कुरा हिजो तपाईँको चाहिँदा नचाहिँदा गतिविधिहरू खडा गरिएका छन् नि, चाहिँदा नचाहिँदा तपाईँको अब भनौँ नहुने खालका फाइलहरू बनाएको छ, नहुने खालको कानुनहरू लगाइएको छ, एउटा तपाईँको कसुरहरू लगाइएको छ, त्यसलाई उहाँले छिटोभन्दा छिटो हेरेर त्यसलाई निरुत्साहित गरेर त्यसलाई उ गरिसकेपछि उहाँबाट पनि उहाँकैबाट पनि उहाँले भन्नुभयो नि प्रत्यक्ष एउटा निष्पक्ष हिसाबले छानबिन गरेर फैसला गरिदिनु भन्नुभयो भने त उहाँ निष्पक्ष मान्छे हो, कुनै कसुरै छैन। या त दुनियाँ जीवनमा तपाईँ जोल ठ्याएर पो यस्तो भएको त, त्यो भएको हुनाले उहाँले
हो, रासपाले पनि अहिले भन्दैछ फर्स्ट ट्र्याकबाट चाहिँ रविको मुद्दालाई किनारी ल्याउनु पर्यो र चुनावी माहौलमा जाने त्यो वातावरण बनाइदिनु पर्यो भनेर माग गरेको छ। अहिले सडकमा पनि उठ्न थालिसकेका छन् आवाज, रविलाई छोड्नु पर्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि भन्नुभयो रवि लामिछाने जतिको व्यक्तिलाई निकाल्नुपर्छ, रवि लामिछाने व्यक्ति चाहिने व्यक्ति हो, देश र जनताको मान्छे हो भनेर उहाँले भन्नुभयो। रेशम चौधरीले पनि त्यही भन्नुभयो, मेरो साथीलाई जेलमा कोचियो, फसाइयो, झुटो मुद्दा लगाइयो भन्नुभयो। अब यी अभिव्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ? देशका पूर्व प्रधानमन्त्रीहरूले सम्म भन्न भ्याइसके,
होइन, मेरो भने के भन्नु, तपाईँको साथी मित्र, मेरो साला जेठान, मेरो इष्टमित्र, मेरो ज्वाइँ चेलो भन्नुभन्दा पनि तपाईँको कुनै पनि नभएको कसुर लगाएर एउटा सज्जन इमान्दार राष्ट्र र देश र जनताको लागि राम्रो आवाज उठाउने व्यक्तिहरूलाई फास्ट ट्र्याकबाट भए पनि छिटोभन्दा छिटो यसको फैसला हुनु पर्यो, यसको आदेश हुनु पर्यो, उहाँले मुक्ति पाउनु पर्यो।
हेर्नुहोस् त।
हो भने कसुर हो भने प्रमाण हुनु पर्यो, सजाय भोग्नु पाउनु पर्यो। दुईटा कुरा छ, उहाँलाई छोड्नुहोस् मात्रै भने पनि छैन, कसुरको प्रुफ गर्नुहोस् नि त, कारण के हो देखाइदिनुहोस् त, हामी सन्तोक मान्छौँ भनेको पनि छ नि। तर त्यसो भएको हुनाले कुनै त प्रमाणित गर्न नसक्नु नै तपाईँको प्रतिशोध हो नि त।
तर प्रमाणित गर्न सक्दैन क्या, प्रमाण के
प्रमाणित गर्न नसक्नु भनेको प्रतिशोध हो।
हो
त्यो प्रतिशोधको पर्दा उहाँले झिक्दिनुहुन्छ तपाईँको एउटा, किनभने निष्पक्ष छानबिन गरियो भने रवि लामिछाने आजको भोलि रिहा हुनुहुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा यति हो।
के त? कतिले भन्दैछन् क्या रवि लामिछाने फेरि छुट्यो भने पनि यो अन्तरिम सरकारमा रहेका मन्त्रीहरूलाई पनि सङ्कट पर्ने अवस्था आउँछ रे के, यिनीहरू पनि लोप हुन्छन् रे, उझेलमा पर्छन् रे रवि लामिछाने आयो भने।
अब त्यस्तो कारणले तपाईँको मभन्दा ठुलो त्यो रहेछ, मभन्दा गोरो त्यो रहेछ, मभन्दा राम्रो त्यो रहेछ, मभन्दा स्ट्यान्डर्ड त्यो रहेछ, मभन्दा धनी त्यो रहेछ, मभन्दा एक्टिभ त्यो रहेछ भने के दुनियाँमा कोही नजन्मिन्? कोही मान्छे सडकमै नहिँड्नु?
राष्ट्रमै नआउन्, त्यस्तो एउटा कालो विचार राखेर नि कसैले हुनसक्छ? त्यो कुरा हुँदैन। जसले जति नै गरे पनि तपाईँको ऊ बेला ऊ खान्थ्यो क्या, कुरो बुझ्नुभयो कि भएन? कुनै पनि व्यक्तिले मोटो मान्छे मरोस् भनेर मर्दैन अरे क्या, कसैले आशीर्वाद दिएर हुने हो र दागा धरेर हुने हो र होइन। तर एउटा कुरा के भने स्वतन्त्र हिसाबले निष्पक्ष छानबिन हुनुपर्छ। एउटा हो भने तपाईँ दोषी हो भनेदेखि उहाँलाई कानुन अनुसार कारवाही हुनुपर्छ, होइन भने प्रतिशोधको अन्त्य गरेर उहाँलाई मुक्ति दिनुपर्छ।
अब यतिखेर सडक सङ्घर्षको आन्दोलनमा जुन यतिखेर निकोलस भुसालले आन्दोलन जुन आज गर्ने भनेका थिए, तर निकोलस भुसाल यतिखेर फरार को लिस्टमा रहेका छन्। प्रहरीले चौतर्फी खोजिरहेको छ भन्ने कुरा आएको छ। माइतीघरबाट उहाँका समर्थकहरूलाई झ्याम झ्याम समात्दै घोक्रे ठ्याक लगाएर गाडीभित्र कोच्दै चौकीतिर लगिरहेको छ। के हो कुरो?
अब तपाईँको हेर्नुहोस्, तपाईँले फेरि कुरा उठाउनु भयो। हिजो एउटा कुरा वास्तविक कुरा के भने प्रहरीले समाएर लाने बित्तिकै घोक्रे ठ्याक लायो, उसले प्रहरीले दमन गर्यो, नराम्रो अन्य अत्याचार गर्यो भन्नेतिर नजाउन। प्रहरीले त सुरक्षा पनि दिन्छ कि दिन्न? सुरक्षाका दृष्टिकोणले पनि त प्रहरीले उठाएर लगेको हुनसक्छ नि।
होइन, शान्तिपूर्वक भेला हुँदाखेरि पनि भएन रे।
त्यो शान्तिपूर्वकमै पनि अब अर्को पक्षले आएर अशान्ति हुने पनि त प्रहरीले हेर्न सक्छ नि। प्रहरी भनेको कुरो त दुई चारतिर नजर हुन्छ प्रहरीको। प्रहरीले तल पनि देख्छ, माथि पनि देख्छ, राम्रो पनि देख्छ, नराम्रो पनि देख्छ।
ए त्यसो भए ठिक छ। र के अरे निकोलस भुसालका समर्थकहरूलाई पक्राउ गरेर भित्र कोच्नु ठिकै हो होइन?
होइन ठिकै हो मैले भनिनँ, जायज हो पनि मैले भनिनँ, एउटा कारण केही छ कि त होइन।
होइन, अहिले फरार हुनुको कारण के होला?
फरार हुनु भने यसो हो नि, तपाईँ अहिले सुन्नुहोस् न, असुरक्षा छ, अशान्ति छ, अहिले कुनै होइन, त्यो पनि तपाईँको भन्न बेर लाग्दैन।
निकोलस भुसाल कहाँ गए? कि कसले बेपत्ता बनायो उनलाई? कहाँ गए? कहाँ पुगे होलान्? कि प्रहरीले गुपचुपमा पक्राउ गरेर भित्र हालिसक्यो? के होला?
तर एउटा एकछिन नआउँदैमा फरार छन् रे, गुपचुप छन् रे, ऊ गरे रे भन्ने कुरा चाहिँ म मान्दिनँ।
प्रहरीले त खोजिरहेछ अरे तीव्र रूपमा, कहाँ छ निकोलस भुसाल भनेर टर्च बालेर खोजिरहेछ अरे।
होइन, तीव्र रूपले ए निकोलस भुसाल भने खोजिरहनु पर्छ। तपाईँ एउटा कुरा मान्नुहोस्, निकोलस भुसाल के भुसाल कुनै पनि हिसाबले कसैसँग डराएर हिँड्ने व्यक्ति होइन ऊ। उसलाई चाहिँदा नचाहिँदा गजडी सजडी भने आल लान्छना लगाएको मलाई त एकदम रिस उठ्छ।
होइन, गाँजा खाएको बेला चाहिँ डराउँदैनन् रे, अरू बेला डराउँछन् रे।
कुरा सुन्नुहोस्, मलाई एकदम रिस उठ्छ। जो भद्र सभ्य एउटा धार्मिक आस्था, म पशुपतिनाथको मन्दिर चन्दन लाएर भने मलाई गजडी भन्ने, गाँजा खानेको जति क्षमता हुनु पर्यो नि गाँजा खान, दारू खाएर आफ्नो चेली नचिने जस्तो हो त्यो। भगवान् शिवजीको प्रसाद त पचाउन सक्नेले खान्छ, आयुर्वेदिक त डिमान्ड गरेको छ, सानोतिनो मान्छेले पचाउन सक्छ, अधर्मीले त छुन नि सक्दैन। त्यसो भएको हुनाले धर्मीले खाने त होइन, अधर्मीले त छुनु पनि सक्दैन, छोएको ढल्छ त्यो।
होइन, धर्मीले मात्र खान्छन् त गाँजा? होइन, कस्तो खालको गाँजा रहेछ त्यो?
त्यो गाँजा भने त शिवजीले आफू तपाईँको उ गरेको चिज हो, सेवन गरेको चिज हो, दानवहरूले खाएको चिज हो।
होइन, गजेटी भन्छन्, गजेटीले आन्दोलन गर्दा
त्यो आरोप लगाएको हो। गजडी जस्तो सही मान्छे, गजडी जस्तो सही डिसिजन, गजडी जस्तो धर्म कर्म निष्ठा सत्य बोल्ने कोही पनि छैन।
हेर्नुहोस् त, त्यही गजेटीले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई गजेटीले देश त ध्वस्त बनाइसके, अब के बाँकी के नै छ र?
यो भजडीहरूले भनेको, गजडीले त्यसो गर्दैन, गजडीले जति सोचेर कसैले पनि बोल्दैन।
हेर्नुहोस्, बालेन शाहले गाँजा खाएर राति 12 बजे फेसबुकमा के लेख्छन्?
होइन, यो बाबा आफूले लेख्न सकेनन्, तपाईँको होला कुनै कुरा कमीको।
के लेखेको थियो? होइन, नेपाली संस्कार नेपाली समाज त्यही हो।
सुन्नु सुन्नु, म तपाईँकोमा आउँछु। कुनै पनि चाहिँदा नचाहिँदा स्टाटस लेखेर आफू कमजोरी हुने खालको त महानगर प्रमुखले लेख्नु हुँदैन।
होइन, गाँजाको तालमा लेख्न मिल्दो रहेछ।
सुन्नु सुन्नु, गाँजाको तालमा लेखे कि आफ्नै तालमा लेखे कि जायज तालमा लेखे कि नराम्रो कुरा चाहिँ लेख्नु हुँदैन। यदि लेख्दा पनि नराम्रो व्यक्तिले उहाँलाई लान्छना लाउने त हिजोदेखि आएकै हुन्।
होइन, लेख्न त लेखेकै हो नि। होइन, उहाँको बचाउ किन?
होइन, लेखेको हो। अब होइन, अब फेरि होइन, म गाँजा म खान सक्ने मान्छे हो, म खान्छु, ल म खान सक्छु हो।
उहाँबाट तपाईँ परिचालित हो? गाँजा तपाईँले पनि गाँजा खाएर आउनुभयो? खानुहुन्छ? त्यसो गर्नु भएको छ? गजेटीकै तालमा बोलेर आइल
ल गाँजा खाएर बोले भन्नु त म चुरोट शुद्ध नाखीले गाँजा कसरी खाएँ? प्रमाण देखाउनु पर्यो नि, जे नि बोल्ने नि।
होइन त?
गाँजा त राजा, हेर्नुहोस्, राजा बादशाह फकिर अमिरले खाने चिज हो। सानो तिनो यो बाउला सानो दिमाग सानो मुटु हुनले खाने होइन गाँजा। गाँजा त राजा महाराजाले खाने, शिवजीले समूह गरिदिएको चिज हो यो।
होइन, गाँजाको तालमा देश त जलाइसके, अब अझै पनि गाँजा खायो भने के हुन्छ अवस्था?
सानचुनी मान्छेले खान्छ होइन। गाँजाको ताला तपाईँ गाँजा खाने ककडा चिल्लीमा तपाईँको आगो जलाए, गाँजा जलाए, देशै जलाएको त होइन।
अनि शिव नै गजेटी रहेछ त, अनि किन लान्छन् लगाएर त?
होइन, शिवले त एउटा तपाईँको कुनै बेला तपाईँको अब नीलकण्ठ पनि हुनुभयो, कालकुट विष पनि खानुभयो शिवजीले, तपाईँ हामी सक्छौँ। अर्काको चाहिँ सबै खोजी नीति गर्ने, आफूले चाहिँ जे गरे पनि खोजी नीति नहुने कुराको नि अन्त्य हुनु पर्यो नि त। गल्ती भनेको चाहिँदो नचाहिँदो काम भनेको कसैले पनि गर्न पाइँदैन हो, अम्मल हो, नचाहिँदो कुरा हो। फाप्दैन भने गाँजा भाङ धतुरो कुनै खान पनि हुन्न, जाँडो खान हुन्न, चुरोट पनि खान हुन्न। यदि फाप्छ राम्रो हुन्छ हो, जायज हो भनेदेखि मान्छेले खायो भनेर आरोप किन लाउने? खाएको छ कि छैन देख्नु पर्यो नि, त्यत्तिकै बोल्दिने। त्यो निकोलस भुसाललाई पनि तपाईँ डक्टर जस्तो मान्छेलाई राम्रो कुरा पछि गजडी भनिदिने।
होइन, तपाईँसँग के प्रमाण छ र त्यसरी निकोलस भुसालको पक्ष लिएर बचाउ, निकोलसको भुसालको बचाउ गर्नु भएको छ, बालेन शाहको बचाउ गर्नु भएको छ?
म राम्रो र तपाईँको युवाहरू देश र जनता सारा संसारको राम्रो र भलो चिताउने आवश्यक एउटा
ए राति 12 बजे पोस्ट गर्ने राम्रा भए, अनि गाँजा खाएर चाहिँ सडकमा हो हल्ला गर्न चाहिँ राम्रा भए तपाईँको लागि?
हो। अब 12 बजे गएर डिस्को डान्समा लगाएर तपाईँ स्पिकर झिक्ने चाहिँ राम्रा भए, अनि 12 बजे राष्ट्रको निर्णय सुनाउने राम्रा भए, 12 बजे मन्त्री परिषद गठन गर्ने राम्रा भए, 12 बजे भुतले खाता खाने बेला देशका निर्णयहरू गर्ने राम्रा भए, र आज एउटा लागेको कुरो प्रष्ट हिसाब सुनसान समयमा कुल वातावरणबाट सोचेको स्टाटस लेख्ने चाहिँ गजडी भए के हो यो?
गजेटी चाहिँ भन्दैछु नि त, गजेटी देखाए।
तपाईँहरू पनि त्यही ताला नाच्दिने, यो कुराको अन्त्य हुनुपर्छ। राम्रो नराम्रो छानबिन हुनुपर्छ।
ठिक छ गोपाल सर, उसो त हामी अन्तिममा छौँ। अब यतिखेर जुन अन्तरिम सरकारले चुनावै माहौलमा घुमिने र चुनावको लागि सबै दलहरू तयारी हुनु पर्यो भन्दै गर्दाखेरि नयाँ दलहरू पनि आउने क्रम जारी छ। नयाँ दलहरूमा पछिल्लो समय निकै चर्चामा रहनुभएका धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ
श्रम गरेर खान पर्छ, अपराध भ्रष्टाचार अन्याय अत्याचार गर्न हुन्न भन्ने पार्टीलाई प्राथमिकता दिनुपर्छ। नयाँ पार्टी त इलेक्सन आउन लागेपछि दर्ता जति नै हुन्छन्, तर काम गर्ने कोही पनि छैनन्। तर एउटा मैले भनेको चाहिँ
के छ, हर्क साम्पाङलाई काम गर्ने देख्नुहुन्छ कि उनले पनि स्टन्टबाजी हल्ला हो हल्ला गर्दै हिँड्ने देख्नुहुन्छ हर्क साम्पाङलाई?
कसले होइन, हर्क साम्पाङले अहिले उहाँले भने त श्रमजीवी जस्तै एउटा मेयर भएर नि आफ्नो एउटा काम गरेको छ। तर उहाँलाई चाहिँ म धेरैभन्दा धेरै किन मान्छु भन्नु होला भने तलबाट कोशी माथि धरान होइन, यत्र वर्षसम्म खान नपाएको पानी 98 दिनमा उहाँले ल्याएर पानी खुवाउनु भयो। उहाँ श्रमको एउटा मान्यता गर्नुपर्छ उहाँलाई। कोशीमा उहाँको डिमान्ड गरिन्छ।
तर यहाँ भन्दैछन् क्या ढुङ्गा बोकेर मात्र देश चल्दैन क्या यो भन्दैछन्।
या त भ्रष्टाचार गरेर देश चल्ने ठाउँ अनि ढुङ्गा बोकेर चल्छ त भने त्यहाँ विदेशकै गए विदेशी नोट बोक्नुपर्छ। म पञ्चायत पालोदेखि मन्त्रीहरू म सोध्नु न कुराहरू। यहाँ अहिले सत्य यथार्थ निष्पक्ष जायक देश
के त हर्क साम्पाङले देश चलाउँछन् त?
कसले चलाउँछ, कसले चलाइदियो त? महानगर अहिले कसले चलाएको छ त? उसको नगर कसले चलाएको त?
होइन, महानगरमा त ढुङ्गा बोके, देशमा प्रधानमन्त्री भयो नि फेरि ढुङ्गै बोक्न जाने।
सुरुवात त गरे नि, देखाए नि, श्रम गरेर खाऊ न। यो को अवस्थामा पुगे मान्छेले राम्रो काम गर्यो भने हामी छोरा नातिलाई आशीर्वाद दिन्छौँ भनेर त्याग गर्न सिक्नु पर्यो भन्ने
तर हर्क साम्पाङले चाहिँ आफ्नै टोलहरूको, आफ्नै टिमहरूको, आफ्नै जातिवादीको चाहिँ बनाएको रे पार्टी,
होइन। तपाईँको ए पार्टीमा जातिवादी
राईहरूको पार्टी भएर राई क्लब भएर त्यो
होइन, राई क्लब हुन्छ पनि, गुरुङ क्लब लिम्बू क्लब नै हुन्छ।
होइन, पार्टी नै राई क्लब बनाइदिने।
यो बाबा होइन, त्यो आलोप नलाउँ, यहाँ जे पनि लाउँछन्। तपाईँको हेर्नुहोस्, मिन विश्वकर्माले कत्रो आरोप लगाएको थिए, उहाँको विषयमा मैले बोलिया पनि थिएँ। कुनै पनि राम्रा गर्ने व्यक्तिहरूलाई गर्नुहुन्छ उहाँले भनेर तपाईँ हामीले पनि छातीमा हात राखेर बोल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद गोपाल सर।
ल मेरो पनि।